हेलो गाइस, सेवारो दर्शन नमस्ते। आज पनि आइसकेको छु म वीरेन थेबी याक्थुङमा। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ Biren Thebi official YouTube channel. स्वागत छ आज पनि तपाईँहरूलाई मेरो नयाँ दिनको नयाँ भ्लगमा। पक्कै पनि तपाईँहरू यति सन्चो सुबिस्ता एकदम फ्यान्टास्टिकै हुनुहुन्छ जस्तो मलाई लाग्छ। म त देखि नै रहनु भएको छ, म ठिकै छु होइन। तपाईँहरू पनि सधैँ म जस्तै रहनुहोला, म जस्तै रहनुहोला, म जस्तै खानुहोला अरे क्या। आज पनि लिएर आइसकेको छु मैले अर्ग्यानिक भ्लग होइन, अर्ग्यानिक भिडियो। र स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ अब तपाईँले म कहाँ जाँदैछु भन्ने, आज मेरो कन्टेन्ट अथवा मेरो भिडियो के हो भन्ने तपाईँहरूले थाहा पाइसक्नु भएको छ। त्यसैले म तपाईँहरूलाई यस बारेमा त्यत्रो भनिरहँदिनँ। अब देखि नै हाल्नु भएको छ, देखि नै हाल्नुहुन्छ केही छिनमा होइन। त्यसैले अब मेरो तयारी हुँदैछ, म जानु खोज्दैछु अहिले चाहिँ। तपाईँहरू के गर्नुहुँदैछ? हाम्रोतिर त एकदम होइन घाम लागेर एकदम मौसम क्लियर छ, गर्मी छ है। अब केही छिनमा केही घन्टा पछाडि फेरि स्वार्र पानी आउँछ। मलेसिया भइसक्यो क्या गाइज, हाम्रो गाउँ मलेसिया। मलेसियामा दिनमा एकचोटि पानी पर्छ अरे नि त होइन, त्यस्तै भइसक्यो। ल गाइज, अब हामी केही छिनमा भेटौँ। मिठा मिठा गफ गर्दै जानुपर्छ। आज म जाँदैछु कहाँ पऱ्यो प्लटमा। तपाईँहरूले थाहा पाइसक्नु भएको छ, तर पनि म थोरै भनिहालेँ होइन। अस्ति पनि मेरो दुई तिनवटा भिडियो त्यहाँ, दुईवटा जति भिडियो त्यो खेतमा बनिएछ, त्यो बरबोटेमा। आज म त्यहाँ जाँदैछु। तपाईँहरूले त्यो आइकनमा मैले माथि राखेको छु, त्यो भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ होइन। म आज त्यहाँ जाँदैछु। अस्ति हामीले जोतेको थियौँ त्यो बाँझो, त्यो बाँझोमा चाहिँ फेलुक्से छर्नु हुने अरे। हामी चाहिँ फेलुक्से भन्छौँ, एकछिन हाम्रो खस पर्वते भाषामा के भनिन्छ, गत भनिन्छ, गत छर्नु हुने अरे। त्यसैले म चाहिँ अब त्यता जाँदैछु। म सँगसँगै तपाईँहरू पनि आउनुहोला होइन। मैले गत छरेको हेर्नुहोला र तपाईँहरू पनि छर्नुहोला, तपाईँहरू पनि खानुहोला। विशेष गरेर यो चाहिँ अलिक औषधि हुन्छ अरे भन्ने सुनिन्छ होइन। सबैले प्रायःले थुप्रैले त्यसो भन्नुहुन्छ। अब कतिको सत्य हो, मैले चाहिँ खानु चाहिँ खाएको छु, तर औषधिको रूपमा चाहिँ खाएको छुइनँ। ल जे जस्तो भए पनि अब तपाईँहरूले अब देखिहाल्नुहुन्छ केही क्षणमा। अहिलेलाई चाहिँ मैले यति मात्रै गरेँ। एकछिनमा केही क्षणपछि हामी भेट्नुपर्छ है त। ल गाइज, म लागेँ फाइनल्ली अहिले चाहिँ खेतला। ल गाइज, अब गर्मी छ होइन, घाम टलल लागिरहेछ। अब जिन्दगी चलाउनलाई अनेक गर्नुपर्छ है। त्यसैले झ्याउ नमानिकन, हरेस नखाइकन, अल्छी नगरिकन होइन, आफ्नो कर्ममा जुट्नुपर्छ सबैजना भन्ने हो। ल गाइज, हामी आइपुग्यौँ अहिले सन्तोष काकाको घरमा। उहाँ हुनुहुन्न अहिले, के फोनमा बोल्दै हुनुहुन्छ?
म अलिक पर गाउँको नाति परे।
को हो? को लाग्छ? गर्मीले नै हो त्यहाँ माथि सर्नुभएको। ल गाइज, यो चाहिँ किचनमा त आमामामामामामा बस्नु नसकिने पो भएको रहेछ त गर्मीले। ल छिटो छिटो गर्नु है, हतार छ बेलुका। ल फाइनल्ली गाइज, अहिले चाहिँ हामी लाग्यौँ अब मेलोमा।
है।
अलिकति टेन्सन हामीलाई घामको छ,
आफै छ।
नभए त कामै बालै हुँदैन थियो होइन। यता दुईजना हुनुहुन्छ मेरो अगाडि, सर र काकी।
ननिकाल्नु पैसाको यो लोभले नगर्नु, लोभले त होइन कि ननिकाल्नु।
अबुई झन् चिप्ले के अदुवाको माउ?
निकाल्नु बा मरिगयो भने त त्यो माउले आफ्नो पैसा।
यो बाख्रा पनि पाल्नुपर्ने उन्नत जातको बाख्रा। यहाँ बाख्राको यहाँ हेर्नुहोस्, उन्नत जातको बाख्रा चाहिएमा यहाँ सम्पर्क गर्नुहोला। सम्पर्क गर्ने व्यक्तिको नाम खेमकुमारी फ्याक लिम्बू हो।
काकी उहाँ च्याउ पलाएन? उयो हेर्नु न, होइन पलाएको छ होला आज त।
लगो हौ, छ्या क्या खुरुक्क क्या काम नपार अल्छी पनि नलागेको च्याउ हेर्न, छ्या जाँदै पो रहेछ यस्तो घाममा।
च्याउ पलाउँछ त।
यस्तो त साह्रै आलसना भयो, यस्तो के के थाप्ने त साह्रै नखोज्नु नि, अभागी हुन्छ नि त्यस्तो मान्छे,
ल पलाएको छ कि काकी जानु हेर्नु। अरूले लग्छ नि।
अभागी हुन्छ माइला साह्रै दिँदै नखोज्नु नि।
ल गाइज, हामी अब अहिले हलो बोकेर जाँदैछौँ।
हो
मेला माथि रहेछ हलो, त्यो तल पुऱ्याउँदा त अनि मेरो त काँध त अनि ठेला उठ्छ त ल सर।
आमा अलिक
म त हलो त्यो के अरे चेन्ज पो गर्नु होला भनिरहेको थिएँ त अस्ति, यही पो रहेछ त होइन।
यो चुवाले तारा गिजीको रहेछ।
त्यसो गरौँ सर।
यो चाहिँ गरौँ छ, यो हरिस गरौँ छ। पुरै धान गोड्ने बेला भएछ यो
पक्कै पलाएको छ यहाँनिर।
छ्या छैन हौ, ऊ माथि उसले लान्छ नि त सम्झिरहेको छोरा माइलाले।
साइडतिर त नि
त्यही झन्ड्याएको यो पछाडि पन्ध्रमा 15।
लास्ट। ल यतिखेर हामी अब यो खाम्रे बरको मुनि शीतल तापेर बसिरहेछौँ। काकीले गोरु छोडेर ल्याउँदै हुनुहुन्छ। ललित सर र म यहाँ छौँ। अब ललित सरले एकछिन नार्नु सघाउनुहुन्छ अनि जानुहुन्छ। हामी चाहिँ जो छौँ शीतल भइरहेछ अहिले मौसम चाहिँ। अब धान यहाँको धान चाहिँ ललित सर हेर्नु न, ओ यहाँ निकै राम्रो धान रहेछ।
अब खाने पऱ्यो, काले लडेको क्या खैरेङ गर्छ होइन।
खै ल गाइस, अहिले चाहिँ हाम्रो हरिस बाँच्यो, हरिस चुट्यो, ए हरिस चुट्यो होइन। त्यही भएर काकी चाहिँ हलो लिनु जानु भएको माथि कोठमा। अनि म यहाँ गोरु हेर्दै उभिरहेको छु। उता काट्छ गोरु। अनि यहाँ चुट्टिरहेछ, यहाँ चुट्टिरहेछ हाम्रो हलो चाहिँ ठ्याक्कै यस्तो थियो, च्वाट्टै चुट्टियो, मकिएको रहेछ, पोचिएको रहेछ भिजेर। यो अस्ति असारमा जोतेर के अरे ओतमा राखेको भए यो केही नहुने थियो। यो बार बार भिजेर पोचिएको, यो भित्र नसुकेर हलोभित्र, त्यही भएर गडाममा अलिकति अड्किने बित्तिकै पडाक्कै चुट्टियो। ल गाइस, हाम्रो आज जोतै यस्तै हुँदैछ। ठाउँ हेर्नुहुन्छ भने अस्ति जस्तो थियो त्यो जोतेको त्यस्तो जस्ताको तस्तै भइरहेछ। यो माथि पनि त्यस्तै भइरहेको रहेछ। ठिकै छ, अब जस्तो भए पनि जोत्ने हो होइन। हाम्रो घामले हामीलाई असर गर्दैन, हामी लड्छौँ। अहिले चाहिँ पानी खानु पर्यो। तल शीतलमा गएर पानी घाट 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 घाट।
त्यति नै हो।
यो त राम्रो पो त,
किन डल्ला कुट्नु अनि फिलिङ्गेलाई पानी आयो भने झन् लिक्छ र।
यो त राम्रो पो त। कोर्दा कहाँ यस्तो नि थियो त।
पछि भिडियो नि बज्यू यतिकै इमान्दार निस्किनुहुन्छ होला होइन।
आमालो जमाना पाएको भए भिडियो त खेल्न सक्ने हो नि, एक्टिङ त खतरा।
ल गाइज, अहिले चाहिँ मैले जोतिसकेर बोजूले यहाँ छर्दै हुनुहुन्छ। अब म पनि सघाउँछु एकछिन, अनि हामी सकेर घर जान्छौँ। अहिले चाहिँ हाम्रो फेलुक्से छर्ने कार्यक्रम चल्दैछ। यहाँ काकीले चाहिँ पुरै टकटक्याउँदै हुनुहुन्छ दुबोहरू। आमामा बोजू पुरै बोजूले परदेखि पुरै
के गर्नु बाबु, गरी खानै पर्छ।
यसरी टकटक्याउनु यो।
मैला कुन चाहिँ खसुराले आखे आमेटी
खै कति भन्छ यो त मैले किनेको होइन।
अनि कसले सानो सैलाले पो 1200 लगाएँ लर्बी, 900 लगाएँ लर्बी।
ल फाइनली गाइस, अहिले चाहिँ म घरमा आइपुगेँ ठ्याक्कै काकीहरू घरमा। अब म बस्छु एकछिन। हामीले तल सबै छरेर डल्ला फोरेर सबै गरेर आइसक्यौँ। अब एकछिन बस्ने, काकीहरू आउनुहुन्छ। मेरो रेनकोट तलै छ होइन, त्यस पछाडि घर जाने। मैले चाहिँ हलो बोकेर आएको कि त्यही भएर सरासर छिटो आइहालेको। अहिले चाहिँ म अब बसेँ। ओह गर्मी लास्ट भयो। यो चाहिँ हाम्रो काकाहरूको घर, भक्त काकाहरूको घर, सन्तोष काकाको घर अरे नि त। ओह तपाईँहरू पनि पक्कै अब अफिसबाट आफ्नो कामबाट होइन, आफ्नो घर घर रुम रुम कोठा कोठा पुगिसक्नुभयो होला। पक्कै पनि थकान लागेको होला मलाई जस्तै तपाईँहरूलाई पनि। के गर्नु जिन्दगीमा होइन, यति नगरिकन हुनेवाला केही पनि छैन। यो चाहिँ अब थोरै के भन्छ चिस्लिके मात्रै गरायो कि योभन्दा अझै हार्डवर्क गर्नै बाँकी छ। त्यसैले तपाईँहरू हैरान नभइकन बस्नुहोला। काकी कताबाट आउनुभयो? पछार्नु भयो त के पछार्नुभयो? ए के गर्नु हुँदैछ हिजो आज? ए गर्मी त के भन्नु र, नसकिने गरी छ नि। ल बाजे म गएँ ल अब। ल ल गाइज, अब म लागेँ। मलाई काकीले खोकी लागेको हुनाले हर्रो दिँदै हुनुहुन्छ, हल्लो खाँदै खाँदै लाग्ने हो म पनि घर। पानी परिरहेको छ अहिले पुरै। खै गएको ल, यहाँ काकीलाई यसो भनिदिनु ल। ल गाइज लाग्यो घर, अब पानी परिरहेको छ हल्का, रात पऱ्यो होइन, विशेष गरेर अब रात परेको कारण आजको भिडियो म यहीँ अन्त्य गर्न गइरहेको छु। त्योभन्दा अगाडि तपाईँहरूलाई एउटा कुरा, एक दुईवटा कुरा तपाईँहरूलाई म के भन्छ सम्झाउन चाहन्छु। मतलब त्यो सम्झाउन चाहन्छु भनौँ न। कुरा के हो भने मेरो एन्ड स्क्रिनमा दुईवटा भिडियो आउँछ होइन, आई आइकनमा पनि आउँछन्, तिनीहरू पनि हेरिदिनु होला। अनि अन्य भिडियोहरू पनि हेरिदिनु होला। मेरो नयाँ मित्रहरूले चाहिँ मेरो च्यानललाई एकदम सब्सक्राइब गरिदिनु होला होइन। तपाईँहरूको साथ सपोर्टले म एकदमै आभारी छु। तपाईँहरूको साथ सपोर्ट यसरी नै पाइरहँ भन्दै आजलाई चाहिँ भिडियो यति नै। आशा छ तपाईँहरूले मेरो भिडियो एकदमै मन पराइदिनु हुनेछ होइन। हस् त, सेवारो।